स्वागत छ यहाँहरूलाई इन्साइडर मिडियामा।
नमस्ते।
हजुरलाई पनि।
नमस्ते।
बाबु शिशिर खड्का जुन तेलले चाहिँ डुबेर यस्तो अब अवस्थामा भएको छन्, अहिले उपचार गर्दैछन्। विशेष गरेर मसँग यहाँ हजुर चाहिँ घरबेटी आन्टी हुनुहुन्छ, अहिले किर्तिपुरमा बस्दै हुनुहुन्छ तपाईँहरू। तपाईँले फ्रीमै उहाँहरूलाई कोठा उपलब्ध गराउनु भएको रहेछ। के कसरी उहाँहरूलाई यहाँसम्म आउनुभएको थियो, तपाईँले भेट्नुभयो?
यहाँ त उहाँहरू एकजना त्यो उहाँ बहिनीको भाउजू एकजना साथी रहेछ, उहाँको दिदीको साथी रहेछ। अनि उहाँलाई थाहा छ यहाँ कोठा खाली छ, भाउजू आन्टी अर्को मान्छे आएछ ल्याउँ भने। अनि कस्तो मान्छे हो, कहाँको मान्छे हो, यहाँ त सोधेर राख्नुपर्छ हामीले। कोठा खोज्दा कोही कोही मान्छेले कोठा छोडेर पैसा नदिने पनि छ, को मान्छे भनेर यस्तो आगोमा पोलेछ बच्चालाई, 2 वर्षको बच्चा प्युठानको भन्नुभयो कि उहाँले। अनि हुन्छ ल्याउनु, अब त्यहाँ उनीहरूको गाह्रो छ भने ल्याइदिनु भन्यो कि। अनि सोध्न आउनुभयो उहाँ बहिनी। सोध्न आउनु बेलामा यस्तो मैले अठमा देखेँ कि त्यो भाइलाई, बच्चाले देख्दाखेरि मैले त गाली गरेको उहाँ बहिनीलाई, यस्तो कसरी भएको त्यो बच्चाले भनेर। म पानी लिन जान्थेँ थियो गाउँमा, अनि त्यो बच्चा त्यो तेलमा त्यो भोजको बेला थियो अरे, तेलमा डुबेको, त्यसै भएर त्यो भएको। बानेश्वरमा बस्छु आन्टी, दिदीको कोठामा बसिरहेको छु अहिले, पैसा पनि छैन, यहाँ नजिक कोठा पाए हुन्छ भनेर उहाँहरू आउनुभयो अरे। हुन्छ खाली छ, यो रुम खाली छ, हुन्छ बस्न आए हुन्छ भने मैले। अनि पछि त म 2-3 दिनपछि आउँछु भन्नुभयो। ल हुन्छ आउनुहोस् भनेर आउँदाखेरि त केही भाराहरू छैन कि उहाँको, केही भाराहरू छैन। हुन्छ अब तपाईँहरू अब गाडी भाडा 2000 2500 लाग्छ भन्नुभयो कि बानेश्वरबाट यहाँसम्म आउनुलाई।
पैसा थिएन तपाईँहरूसँग त्यति बेला?
पैसा थिएन।
थिएन, गाडी लिएर आउँदै हस्पिटल जाँदाखेरि पैसा महँगो लाग्छ भने अनि नजिक कोठा खोज्यो।
मतलब यहाँसम्म आउँदा आउँदा पनि पैसा तपाईँहरूसँग थिएन यहाँ
पैसा छैन।
हजुर,
किर्तिपुर आउनको लागि पनि?
त्यो दिदीहरूले ल्याइदिनु भयो कि।
थिएन।
अनि उहाँ दिदी थियो, दिदीले अब सब मलाई हेरिरहेको छ, दिदीहरूलाई पनि गाह्रो छ, काठमाडौँ कोठा खोजेर बसिरहेको छ, यहाँसम्म आउनु 2000 2500 लाग्छ आन्टी, त्यही भएर खोज्न आएको भने हुन्छ आउनुहोस्, 2-4 दिनपछि आउँछ भन्यो उहाँहरू। अनि आउनुभयो, केही छैन उहाँहरूको। ल हुन्छ मेरो अब त्यो कोठा भाडा छोडेर गएको मान्छेहरू पनि छ होइन, अब सामानहरू पनि छ, सिलिन्डर पनि 4-5 वटा छ, सिलिन्डर पनि दिन्छु, सबै तपाईँको खाताहरू सबै दिन्छु भने हुन्छ आन्टी, त्यहाँ तपाईँले सहयोग गर्नुभएछ, मलाई अलिक ढुक्क भयो, यहाँ केटीपुरमा नजिक पनि भयो।
तपाईँले सबै कुराको व्यवस्था गरिदिनु भएको रहेछ बस्नको लागि होइन।
हजुर हजुर
काठमाडौँ जस्तो ठाउँमा मान्छेले फ्रीमा त कमैले उपलब्ध गराउँछन्।
हजुर।
मलाई त्यही भएर पनि तपाईँसँग कुरा गर्न मन लाग्यो, एकदमै मनकारी मान्छे हुनुहुँदो रहेछ। ग्यासहरू, यो सिलिन्डर सबै तपाईँले उपलब्ध गराइदिनु उहाँहरूलाई।
मैले नै दिएको उहाँलाई। अनि मैले भने उहाँहरूले भन्नुभयो कि 3-4 महिना मात्र बस्ने, बाबुको अपरेसन नसकेसम्म मात्र बस्नु हुन्छ, 3-4 महिना बस्नु, कति बाबुको ऊ हुन्छ उपचार हुन्छ त्यससम्म बस्नु, अनि हुन्छ आन्टी भन्नुभयो। अनि आउँदाखेरि अब 4-5 महिना हुन लागेछ, अब के गर्नु बहिनी भनेर, अब नसकेसम्म त बस्नुपर्छ आन्टी भनेर हुन्छ बस्नु, तपाईँ बस्नेसम्म इजो गर्नु होइन, मैले पनि सहयोग गर्छु। अब त्यहाँ मेरो साथीभाइहरू सबै छ, मेरो विदेशमा पनि दाइ बहिनीहरू, अमेरिकामा पनि छ सबैजना, माइजूहरू छ अमेरिकामा पनि हुन्छ, मैले सके तपाईँलाई पनि सहयोग गर्छु, नसके सेयर गरिदिउँला, सबै भाइ बहिनी दिदी बहिनी माइजूहरूलाई सबैलाई सहयोग गरिदिउँ त्यही आशा गर्दैछु म।
सुरुमा यो बाबुलाई देख्दा तपाईँलाई के भएको थियो अलिकति बताउनुहोस् न जोडसु।
मलाई डर लाग्यो कि एकदम, अब त्यस्तो बच्चा अहिलेसम्म मैले देखेको छैन यहाँ किर्तिपुरमा। पोल्नु त मेरो भाइलाई पनि पोल्यो हो आगोले होइन, यस्तो बच्चा मैले देखेकै छैन कि। अहिले यहाँ बाबु देख्दा 2-3 जना बच्चाहरू पनि देखेँ मैले, अहिले अनलाइन पनि मैले हेर्छु होइन, त्यो युट्युबहरू पनि हेर्छु, यस्तो भएछ। अनि मैले भन्नेछ कि मेरो साथीहरूलाई पनि यसो यसो गरिदिनु, सेयर गरिदिनु, मेरै घरमा बस्ने हो यो भाइ होइन, प्युठानको भाइ हो, मेरो घरमा यसो भयो, कान पनि छैन, नाक पनि यस्तो छ भनेर मैले सबैलाई भन्नेछ कि। छोरीलाई पनि भने, छोरीको सरहरू सबै चिनेको छ, स्कुलमा जब गर्नुहुन्छ छोरी, अनि छोरीलाई पनि भनेर ल लिना, छोरीको नाम लिना हो कि, यस्तो सेयर गरिदिनु होइन, तिम्रो सरहरू पनि अब धेरै धेरै भएको मान्छे हो, हामी त गरिब हो, अब त्यसो गरिदिनु है छोरी भनेर हुन्छ मम्मी म गरिदिन्छु, आन्टीलाई हामी सकेसम्म सहयोग गरिदिन्छु भनेछ कि छोरीले पनि।
बस्नु एकछिन, एकछिन बस्नु, हजुर एकछिन बस्नु। सुरुमा देख्दा तपाईँलाई डर लाग्यो बाबु?
डर लाग्यो मलाई त एकदमै डर लाग्यो। मेरो देवरको छोरी पनि एकदम अगाडि जान्नै मान्दैन, रुने के, भूत भनेर रुने के, भूत जस्तै हुन्छ भनेर रुने के, दुइटै जानु मान्दैन। देवरको छोरी दुइटा थियो, एउटा 1 वर्षको, एउटा 4-5 वर्षको छ कि। भूत ठुलो मम्मी म जान्न, भूत भूत भन्छ कि। अनि त्यहाँ बाटोमा पहिला त्यहाँ बाटोमा राखिदिएछ कि, बाटोमा एउटा रुम खाली छ, अनि सबैले यस्तो पर्दा ऊ गरेर हेर्छ होइन।
अनि तिनीहरूले सबैजना बाटोमा आएको मान्छेले हाँसेर ए भूत जस्तो छ यो बच्चा त भूत जस्तो छ भने। अनि मैले नि बहिनीलाई बहिनी यता नबस तिमीहरू सबैले अब आफूलाई पनि हुन्छ नि, आफ्नो घरमा बसेपछि त मलाई पनि नराम्रो भएछ।
नराम्रो लाग्छ।
अनि पछि त मैले यतै कोठा सारो, यहाँ कोठा खाली भएछ बहिनी हुन्छ ल त्यहीँ बाबुलाई खेल्न आउनुलाई पनि अलि ठुलो छ ठाउँ, त्यहीँ बस्नु जानु हुन्छ आन्टी, हामी बस्नु जान्छौँ भनेर आउनुभयो क्या उहाँहरू।
ए पहिला उतापट्टि राख्नु भएको थियो,
हजुर उतापट्टि ल्याएको बाटोतिर एउटा त्यो रुम छ कि, अनि बाटोमा यस्तो उता अब घरमा बसिरहेको कहाँ मान्छ बच्चाहरू चाहिँ, बाहिर आउनुलाई मलाई यस्तो पर्छ हेर्छ, बाटोमा आउने मान्छेहरू ए भूत जस्तो छ भनेर हाँसेर जान्छ।
हिँडिहाल्छ।
चिनेको मान्छेलाई गाली गर्नु ए जसको बच्चा पनि हुनसक्छ त्यस्तो बच्चाहरू, त्यस्तो भन्नु हुँदैन भने मैले पनि भनिरहेको छु। आफ्नो चिनेको मान्छेलाई भन्छु, अब नचिनेको मान्छेलाई त के भने होइन। उसले पनि भन्यो आन्टी यस्तो तिनजना बुढीहरू यस्तो हाँसेर जानुभएको छ मेरो बाबुलाई देख्दाखेरि भन्नुभयो कि, रुँदै भन्नुभयो उहाँले पनि।
मन एकदमै दुख्यो होला तपाईँको पनि।
अनि मलाई पनि उ भयो। अनि मेरो बुढाले भन्नुभएको छ कस्तो बच्चाहरू राखेको नि, अब यस्तो यस्तो भएछ हामीले सहयोग गर्नुपर्छ बुढा भन्ने। मैले बुढालाई पनि हामीले नै हेर्न डर लाग्छ, के गर्नु आमा बाउ कसो हेरेर नि भने, अब बाउ चाहिँ छैन इन्डिया जानुभएछ अरे, बहिनी 5 दिन जानुभएछ, त्यस्तो भएको तँलाई त मारिदिन्छु भन्नुभयो कि बुढाले मलाई, मारिदिन्छु तँलाई। एक दिन छोराको अलिकति घाउ भएको रातभरि बाहिर राखेको मलाई छोराले, अनि बाहिर राखेको तिनवटा तार राख्नुपर्ने यहाँ लडेर बाहिर राखेको रातभरि। अनि उसको अनि भाइले के पनि भनेन बहिनी भनेर के पनि भनेन के, यहाँ भाइ त एकदम सोझो हुनुहुन्छ क्या, एकदमै सोझो हुनुहुन्छ। त्यही भएर के पनि भन्नुपर्छ तपाईँको श्रीमानले त मान्नुपर्छ र केही पिर नगर्नुहोस्, तपाईँको राम्रो हुन्छ बच्चालाई होइन। मैले अस्ति नै भनेको फेसबुकमा राख्नु, अनलाइनमा राख्नु, अलिअलि भए पनि सहयोग आउँछ। त्यो कृष्ण ओली दाइ कति त्यत्रो ऊ भएछ नि त होइन, हामीले हेरिरहेछ, युट्युबमा हेरिरहेछ, त्यस्तो सहयोग आएछ बहिनी राख्नु है राख्नु भनेर अब गरिरहेछ, के गर्नु आन्टी भनेर राख्नु न, तिमीहरू पैसा छैन भन्छ, अलिअलि त बाबुलाई कान राख्नुलाई पुग्छ, सबै नाकहरू मिलाउनुलाई पुग्छ मैले भनेर। अनि अस्ति भाइले राख्नुभएछ कि, एक हप्तै भएको छैन राखेको।
तपाईँको आँखामा पनि आँसु देखेँ, तपाईँको मन साह्रै कोमल रहेछ, धेरै राम्रो सहयोग गर्नुभएको रहेछ। म सुन्दै अचम्म परेको थिएँ, यहाँ यस्तो ठाउँमा यस्तो सहयोग गर्ने त कमै हुन्छ, घरको अरू जस्तो अरू सदस्यले नराख्ने भन्दा भन्दै पनि राख्नुभएको रहेछ, सबै व्यवस्था गरिदिनु भएको छ। अब उतापट्टि बस्नु रहेछ तपाईँ, पहिला बस्दा मान्छेले त्यस्तो भन्दो रहेछन्, नराम्रो लाग्थ्यो
हजुर
त्यस्तो भनेको
होला।
हजुर, नराम्रो लाग्थ्यो।
नि त
म रुँदै आन्टीसित भनेँ, अनि आन्टी अब मलाई यस्तो यस्तो भयो भने भन्दा रुँदै भन्दाखेरि आन्टीले आँसु खसाल्न आन्टी रुनुभयो। अनि रुँदाखेरि उतापट्टि कोठो खाली भयो भने उतातिर सर्ने भन्नुभयो। अनि यहाँको बहिनीहरू सर्नुभयो, अनि उतातिर सर्ने बाबु पनि ठुलो खान्छ यहाँ कसैले देख्दैन भन्ने यता सार्नुभयो मलाई।
त्यो बाबुलाई राम्रो होस् हामी त्यही चाहन्छौँ होइन। अब नाक पनि होस्, भोलि पछि ठुलो भएपछि केही गर्नु नहोस् क्या उहाँले, ए यस्तो यस्तो अनुहार भएछ त्यसो भन्यो भने केही गल्ती काम नगरोस् कि, त्यही चाहन्छु कि हामी अलिक सहयोग गरेर कान होस्, अलि राम्रो मुख होस्, भोलि पछि उसलाई त्यो म त यस्तो छ सबैले मलाई जिस्काउँछ भनेर भन्नु नपरोस् क्या, त्यही चाहन्छ हामी त। हजुर स्कुल जाँदाखेरि जहाँ बाटोमा हिँडे पनि होइन केही नहोस् क्या उहाँलाई, त्यो बाबुलाई हामीलाई त्यही भोलि पछि यो राम्रो भएको हामीले हेर्न पाओस् कि नेटमा पनि होइन, जहाँ पनि।
स्कुल जाँदाखेरि पनि समस्या
गाली गरेको मैले त एकदमै गाली गरेको उहाँ बहिनीलाई चाहिँ, कसरी छोडेको यस्तो बच्चाले यस्तो भएछ आन्टी के गर्नु त्यस्तै भएछ, अब हामीले के गर्नु, त्यस्तो अर्थमा बच्चाले भयो कस्तो भयो होला, हामीले अलिकति पल्टाएर कति हुन्छ, त्यस्तो बच्चाले के गरेर हिँडेको छैन भने मैले त नचिने पनि गाली गरेको।
सुरुमा है,
सुरुमै आउँदाखेरि कोठा सर्न आउँदाखेरि।
जसले पनि गाली गर्छ, जसले पनि होइन के ख्याल गरेन कि भन्ने हुन्छ, तर उहाँ हुनु नै रहन्छ।
हजुर
त्यति बेला आफै खेल्दाखेरि खस्नु भएको।
5 दिन जानुभएको छ अरे। अब गाउँको ठाउँमा अरे, अब गाउँमा हामी गएको पनि छैन, थाहा पनि छैन, अहिले यहीँ हुर्क्यो, यहीँ बढ्यो, यहीँ बिहा भयो है, केही थाहा छैन गाउँको। गाउँको थाहा छ हाम्रो त अब नवलपरासीमा पनि घर छ होइन, त्यहाँ पनि दुई तला घर छ, अब त्यहाँ त जान्छु होइन। अहिले गाउँ पनि छैन कि त्यति, त्यहाँ पहिला बाहिर बाहिर जस्तो छैन कि, पूर्व पश्चिमतिर जस्तो छैन त्यहाँ, एकदम ऊ नै राम्रै छ त्यहाँ पनि। के गर्ने अब त्यस्तो भएछ। अब बाउ पनि त्यो हस्पिटल जाँदाखेरि पनि कस्तो रुने मन लाग्यो, यत्रो मुख भएछ बाउको। अब यो त अब केटाकेटी नै के भन्नु, मभन्दा कान्छी नै छ, केही थाहा छैन उसलाई त।
कान्छी छोरी जस्तो।
हस्पिटल जाँदा पनि केही थाहा छैन अलिअलि। अब अरू बच्चाहरू हेर्छ होला, आफूलाई पनि हाँस्नु मन लाग्छ होला उसलाई। मैले त गाली यस्तो बाबु भएछ तिमीलाई त केही मतलब छैन। बुढाले भन्छ के गर्नु आन्टी अहिले बच्चै छ उसलाई केही थाहा छैन भन्छ कि बुढाले पनि।
कति वर्षमा बिहे भएको तपाईँको चाहिँ?
मेरो 16 वर्षमा,
16 वर्षमा बिहे भयो। बाबु चाहिँ कति वर्ष, अहिले कति वर्षको हुनुभयो तपाईँ?
अहिले म भएँ 25 वर्ष भएँ, 25 वर्ष 26मा लाग्छु।
22 वर्षतिर, 22 वर्षतिर बाबु जन्माउनु भयो, 22-23 वर्षतिर।
हजुर
अहिले 2.5 वर्षको भएछन् है बाबु।
हजुर
हजुर।
तपाईँले फोटो हेर्नुभयो होला बाबुको पहिलाको,
फोटो हेरेको, फोटो हेर्दाखेरि त त्यो नेटमा हालेछ, पहिले त हेरेको छैन मैले, डर लाग्छ कि मलाई पनि, अनि नहेरेको।
होइन पहिलेको ठिक हुँदाखेरिको फोटो हेर्नुभयो होला?
फोटो हेरेँ, त्यो राम्रै थियो कि, अस्ति नेटमा राख्दाखेरि हेरेँ कि त्यो अनलाइनमा राखेर हेरेको कति राम्रो छ भनेर मैले अनि त्यो भाइलाई पनि भनेँ, ओहो तपाईँहरूले त फोटो राख्नुभएको छ, कति राम्रो छ बाबु, यस्तोमा यस्तो बच्चा यस्तो भएछ।
यो फोटो राख्नु भएको रहेछ है, एकदमै राम्रो, यस्तो क्युट हुनुहुँदो रहेछ।
हजुर अँ राम्रो थियो अँ, त्यस्तो बच्चाले त्यस्तो गरिरहेको छ, के भयो होला भने अब के गर्नु भइसक्यो आन्टी, अब भएको हामीलाई राम्रो पार हुने, अलिअलि सहयोग लिने। अब गर्नु सक्यो उहाँले 10-12 लाख पठाइसकेको छ। अब उहाँ त्यो बेरोजगारीमा छ, इन्डियामा काम गर्नु जानु पाएको छैन।
मार्दादेखि उँभो लगाइसक्यो।
ऋण चाहिँ
हजुर,
हजुर अँ, अब त्यत्रो ऋण भइसकेको छ, अब घर छैन, कोठामै बसिरहेको छ अरे, उता पनि प्युठानमा पनि घर छैन भन, अँ कोठामा
प्युठानमा पनि कोठामा बस्नुभएको हो?
कोठैमा बस्यो, भाडा तिरेर बसेको।
बसिरहेको छ, त्यहाँ पनि घर छैन भनिरहेको छ।
अब हजुर,
प्युठानमा पनि। के भन्नुहुन्छ आन्टीले यति ठुलो सहयोग गर्नुभएको रहेछ, दिजु हुनुहुन्छ यहाँ घरबेटी दिजु, उहाँलाई
घरबेटी आन्टीलाई धेरै धेरै धन्यवाद, मनको धेरै धेरै धन्यवाद चाहन्छु भन्नु।
पछि यो गुण कसरी तिर्नु
गुण अब यस्तो भयो आन्टी, अब आन्टीले भन्नुभयो फेस राम्रो भयो भने मलाई त्यही खुसी लाग्छ आन्टीले भन्नुहुन्छ।
है, बाबुको भविष्य अलिकति भए नि उज्जवल भयो भने
बाबु भविष्य राम्रो भयो भने बाबु फोन गरिरहने, बाबुलाई देखाउन ल्याउने भनिरहनुहुन्छ, भन्न चाहनु भन्नुभएको छ।
जस्तो भनौँ न आन्टीले जति पनि नेपाली दर्शकहरूले हेर्नु भएको छ,
घरबेटी आन्टीले गुण दिएको गुण मैले कहिल्यै बिर्सिन्न, बाध्यसम्म मैले कहिल्यै बिर्सिन्न, त्यही भन्न चाहन्छु।
उतापट्टि बानेश्वर बस्न समस्या भयो, त्यसपछि यता नजिक खोज्नु भएको थियो।
हजुर, अब आउँदाखेरि त पैसा नि भएन हेर्नुहोस्, अब 2000 2500सम्म लाग्छ। अब एक दिन बिराउँदै कहिले दिनदिनै पनि आउनुपर्छ, डक्टर ड्रेसिङ गर्न गइरहनु पर्थ्यो। अनि त्यही भएर अनि अब यहाँबाट जाँदाखेरि हिँडेर गइन्छ, 10-15 मिनटमा हिँडेर जान्छौँ। अनि नजिक कोठा खोजेको थियो।
10-15 मिनट पनि लाग्दैन हामी त्यहाँ गयो भने, नजिकै छ यहाँ किर्तिपुर नजिकै छ 10-15।
हजुर,
अनि त्यो पछि मैले त्यो भाइलाई पनि भनेँ, त्यो डक्टर आएको छैन, डक्टर आएको छैन भन्नु, अस्ति त्यो विदेशी डक्टर पनि आउनुभएको छ कि यहाँ, सबैले देखिरहेछ विदेशी डक्टर आउनुभएको यहाँ किर्तिपुरमा, विदेशी डक्टर त गर्नुहुन्छ आन्टी भन्नु। अब अलिक पैसा कम हुन्छ भनेर यहाँको भाइजना जब गर्नुहुन्छ कि त्यहाँ अपरेसन गर्ने रुममै बस्नुहुन्छ कि। अनि मैले त्यहाँ उहाँ भाइलाई भन्ने कि भाइ मेरो
हजुर भन्नुहोस्
कोठामा बस्ने एकजना बहिनी यस्तो भएछ हेर्नु त, अनि को त चिन्दैन मैले भन्नुभयो, को त मैले चिन्दैन, त्यो को बसेछ भने। अनि उहाँ भाइलाई बोलाएर उहाँ बहिनीलाई पनि बोलाएर, ए बहिनी आउनु त आउनु त, ऊ उहाँ भाइ बस्नुहुन्छ त्यहाँ हस्पिटलमा बस्ने भाइ त्यही हो, हामीलाई त सहयोग गरेछ, मेरो माइत पनि अलिक कमजोर छ होइन, सहयोग गर्नुपर्छ, तपाईँलाई पनि गर्छ भने मैले भनेँ। अनि अब त्यही हो, प्लस उसले पनि सम्झाएछ कि अब तिमीहरूले पनि अब राम्रोसित गर्नुपर्छ, अब डक्टरहरू आउँछ म खबर गरिदिन्छु भनेको छ। अब उहाँ हामीले चिनेको छैन भन्नुभयो कि उहाँले, हामीले चिनेको छैन, अब त्यहाँ आएर मात्रै चिने हो भाउजू भन्नुभयो। अब तपाईँले सकेसम्म गरिदिनु न भनिदिएको छ मैले उसलाई पनि, त्यो भाइलाई पनि, त्यो राकेश भाइ भन्ने छ कि एकजना यहीँ भाइ कि अपरेसन रुममै बस्नुहुन्छ। भोलि पर्सि उसलाई
कृष्ण ओली र हामी, म 1 नम्बरको बेडमा थिएँ, त्यहाँ 2 नम्बरको बेडमा हुनुहुन्थ्यो कृष्ण ओली,
हुनुहुन्थ्यो त्यति बेला।
रूपा बहिनी र कृष्ण ओली हुन्थ्यो बेडमा हुनुहुन्थ्यो। त्यहाँले रूपा बहिनी नहुँदा न बाहिर जाँदासम्म गएपछि दिदी मलाई पानी दिनु, पिलाइदिनु न, पानी दिनुहोस् न भनेपछि मैले त्यो भाइलाई पानी पनि दिन्थेँ।
ए त्यति बेला सँगैको बेडमा हुनुहुन्थ्यो।
हजुर हजुर, म 1 नम्बरको बेडमा थिएँ, त्यहाँ 2 नम्बर बेडमा हुनुहुन्थ्यो।
त्यो बेलै रहेछ कि उहाँहरूको पनि। अनि मैले भनेँ कि हेर राम्रोसित स्याहार गर, अब जति अब सकेसम्म ऋण गर्नु होइन, बाबुलाई राम्रो पार्नुपर्छ, भोलि पछि केही ठुलो भएपछि मेरो अनुहार यस्तो छ भने केही गल्ती नहोस् कि, त्यही भन्न चाहन्छु म।
के भन्नुहुन्छ अरू नेपालीहरूले तपाईँको भिडियो पनि हेर्दै हुनुहुन्छ, यति धेरै सहयोग गर्नुभएको छ, सुरुको सहयोगदाता त तपाईँ नै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर।
यति धेरै व्यवस्था गरिदिनु त्यो कमै व्यक्तिहरूले गर्छन् होइन, यो सहरको ठाउँमा जस्तो नेपालीहरू कति व्यक्ति आफ्नै तपाईँको जस्तै मनभएका मनकारी व्यक्तिहरू हुन सक्छन्, सहयोग गर्न चाहने व्यक्तिहरूलाई तपाईँको आफ्नो रिक्वेस्ट अपिल के भन्नुहुन्छ?
अब सबै दर्शकहरू, सबै दिदीबहिनी, सबै विदेशमा भएको भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु म, सके सहयोग गरिदिनु, नसके सेयर गरिदिनु, सबैलाई थाहा होस् के।